धन्यवाद। म मङ्गल प्रसाद थारू, वाणगंगा नगर प्रमुख। र जुन यहाँले विषय उठान गर्नुभएको छ नयाँ भवनमा कहिले सर्ने विषयमा, हामी अब आज प्रवेशको लागि पूजा गरिरहेका छौँ र यसमा अब हामी सर्ने कुरोमा खास गरेर अब दसैँ लागिसकेको छ र त्यो लगभग दसैँ र तिहारकै बिचमा हामी यो भवनमा सर्नेछौँ। र मुख्य कुरो यहाँ जति पनि हाम्रा अब सहयोगदाताहरू हुनुहुन्छ, जग्गादाता, त्यसपछि आर्थिक सहयोग गर्नुभएका, भौतिक सहयोग गर्नुभएका सबैलाई एउटा सम्मानित हिसाबले त्यो उद्घाटनको दिन उहाँहरूलाई बोलाएर सम्मान गरेर अनि हामी यसमा चाहिँ अब हामी सर्नेछौँ। र विशेष गरेर अब यहाँका वाणगंगा नगरवासीहरू पनि आफ्नै भवनमा, अब हुन त हामी साबिक गजेडा गाविसको भवनमा थियौँ, भाडामा बस्न परेन र हामी आफ्नै भवनमा अब सर्दैछौँ र यसको लागि यहाँका आम नागरिकहरूमा खुसीको लहर पनि छाएको छ। र खास गरेर हामी नेपालीहरूको महान चाडपर्व पनि नजिक्दै आएकोमा जस्तै विजयादशमी, शुभ दीपावली, छठ पर्वको अवसरमा पनि त्यो समय राखेर हामी सर्नेछौँ र सम्पूर्ण नगरवासी नेपालीवासीहरूमा पनि म 2076 साल विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हाम्रो वाणगंगा नगरपालिकाको नवनिर्मित भवनमा हामी अब यहाँबाट सेवा सुचारू गर्ने चरणमा छौँ। अहिले आजैबाट एकैचोटि सबै सेवाहरू सुचारू हुन सक्दैनन्। यसका फर्निचरहरू छन्, यहाँका केही कुराहरू कम्पाउन्ड वाल लगायत केही यो भौतिक पूर्वाधारका कामहरू पनि थोरै बाँकी छन्। तर पनि हाम्रो घर नक्सा अनि यो कृषि शाखा, पशु विकास शाखाका कामहरू यहाँबाट सञ्चालन गर्दैछौँ र बिस्तारै हामी पुरानो भवन साबिक गजेडा गाविसमा रहेको कार्यालयबाट हामी बिस्तारै जति सक्दो छिटो यहाँ आएर हामीले सेवा सुचारू गर्छौँ। किनभने त्यहाँ सबै कुरा शाखाहरू, सबै शाखाहरूका कोठा अभाव, फर्निचर अभाव, सबै कामको अभाव अलिकति अप्ठ्यारो भइरहेको थियो। यहाँ आएपछि हामीलाई पर्याप्त रूपमा चाहिँ भवनको चाहिँ सबै कुराहरू पर्याप्तता हुनेछ र कामको सहजता हुनेछ र सेवाग्राहीले हाम्रो यहाँ नगरपालिकाका जनतालाई पनि सेवा सुचारू गर्न सजिलो हुन्छ र सेवा सजिलो भएको कारणले जनताले सुविधा पाउने कुराहरू हुन्छ।